त साथीहरू, अहिले हामी बृहत पात्रोमा चाहिँ बृहत पात्रोको 30 गतेमा हामी जान्छौँ भने आज 30 गते हो, कार्तिक 30 गते। र यहाँभित्र जाने हो भने यहाँनिर चाहिँ देवगुरु चाहिँ मीनमा देखाएको छ है। यहाँ हेर्न सकिन्छ देवगुरु मिथुनमा देखाएको छ, देवगुरु मिथुनमा देखाएको छ। अब यो चाहिँ जस्तो यहाँ अगाडि अगाडि हेर्छौँ भने यहाँ पनि मिथुनमा देखाएको छ र यो वर्षभरि नै मिथुनमा राखेको छ है, यो वर्षभरि नै मिथुन आउँछ हैन। तर हामीले चाहिँ पात्रोमा चाहिँ एउटा कुरा चाहिँ विचार गरेनछौँ यो डेटा हाल्दाखेरि। अब त्यो कुरा चाहिँ के हो त भन्दाखेरि यहाँ बृहस्पति चाहिँ यहाँ मिथुनमा देख्न सक्नुहुन्छ हैन। यहाँ कार्तिक कृष्ण पक्ष चलिरहेको छ। अब त्यस पछाडि यतापट्टि यहाँ जान्छौँ भने अर्को कुण्डलीमा यही पेजको परतिरपट्टि यहाँ कर्कट राशिमा, यता मिथुन राशिमा, यहाँ मिथुन राशिमा, अब यहाँ चाहिँ कर्कट राशिमा देख्न सकिन्छ। अनि अर्को कुरा के त भन्दाखेरि यदि पछाडि चाहिँ कुनै कुण्डलीमा अरू पछाडि कुण्डलीमा जानुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फेरि बृहस्पति चाहिँ मिथुनमै छन्। अनि यो के भइरहेको छ भन्ने कुरा हामीले कन्फ्युजन भएर एकचोटि फेरि हेऱ्यौँ। अस्ति नै 2 गते यहाँ हामीले हेर्न सक्छौँ, कार्तिक कृष्ण पक्ष 2 गते, कार्तिक 2 गते यतापट्टि यहाँ हामीले हेर्न सक्छौँ पुनर्वसु 4 कर्कटमा गुरु भनेर लेखेको छ है। अब यो सूर्य पञ्चाङ्गले बिचमा के मिस्टेक गर्यो कि भने जस्तो पनि लागेको थियो। अब यहाँनिर अब यहाँ हेर्ने भने यहाँ फेरि कर्कटमा बृहस्पति देख्न सकिन्छ, यहाँ पनि कर्कटमा देख्न सकिन्छ हैन। यहाँ के चलो मार्ग शीर्ष शुक्ल पक्ष चलो हैन, हेर्न सकिन्छ। त्यस्तै अब फेरि म यता पल्टाउँछु भने यहाँनिर मिथुनमा आयो हैन। अब यतापट्टि आउने हो भने यहाँको कुण्डलीमा हेर्ने हो भने यहाँ बृहस्पति यहाँ पनि मिथुनमा छ हैन त। अब यहाँनिर हेर्ने भने 20 गते चाहिँ भनेको पौष कृष्ण पक्षको 20 गते, मङ्सिर 20 गते चाहिँ गुरु चाहिँ 20 गते पुनः पुनर्वसु 3 तृतीय पाउमा मिथुनमा गुरु भनेर लेखो हैन। अब यहाँ बिचमा हामीले हेर्न सक्छौँ किन यस्तो भयो भनेर भन्दाखेरि यहाँनिर यहाँ छैन, पर्खिनुहोस् है, यहाँ हेर्न सकिन्छ गुरु बक्री भनेर लेखेको छ है, बक्री भनेर लेखेको छ। अनि बक्री हुँदाखेरि त उल्टो जानुपर्ने, उल्टो राशितिर जानुपर्ने भन्ने पनि मेरो विचार थियो। अनि त्यस कारणले चाहिँ मैले च्याट जिपिटीसँग ग्रहको गतिहरू किन राहु केतुको चाहिँ उल्टो हुन्छ हैन, अनि राशि चेन्ज हुँदाखेरि बृहस्पति यसरी चेन्ज देखाएको छ, यो के हो भनेर सोद्धाखेरि चाहिँ डिग्रीको आधारमा त्यस्तो देखिन सक्छ, तर ग्रह चाहिँ राशि परिवर्तन भनेको ग्रहको आधिकारिक रूपमा नक्षत्र हैन 30 डिग्रीको ब्लकमा प्रवेश गर्नु हो हैन, त्यसमा वक्री मार्गी हुनु असर गर्दैन भनेर लेखेको छ। अनि ग्रह वक्री हुनु उल्टो घुम्नु होइन, केवल पृथ्वी ग्रहको सापेक्षिक गतिलाई देख्दा उत्पन्न दृश्यको प्रभाव हो। ग्रह वक्री हुँदै पनि अगाडिको राशितिर जान सक्छ, त्यसैले गुरु मिथुन वक्री कर्कट हुनु पूर्ण रूपमा सामान्य हो भनेर लेख्यो यसले। अब सूर्य पञ्चाङ्ग पनि त्यतिकै त बनेन होला हैन। अनि त्यसो रहेछ भने पछाडि हामीले चाहिँ अब यहाँनिर मैले यहाँ कोड निकालेको छु। कोडमा चाहिँ हामीले चाहिँ के गरेको छौँ भने अब यो भनेको चाहिँ कार्तिक 30 गते, पर्खिनुहोस् है, अब मङ्सिर 2 गते, कार्तिक 2 गते त गइसक्यो होइन, गइसके पनि यहाँ जाँदाखेरि मिथुन देखाइरहेको छ होइन, दिउँसो चेन्ज हुँदो रहेछ। 3 गतेमा जाने हो भने चाहिँ यहाँबाट कर्कटमा देखाउँछ। अनि त्यस पछाडि चाहिँ मङ्सिर 19 गते जाने हो भने 19 गते हेर्दाखेरि यहाँ देवगुरु कर्कटमै देखाउँछ होइन। अनि फेरि यता जानुभयो भने मङ्सिर 20 गते चाहिँ फेरि मिथुनमा देखाउँछ। अब यो मिथुनमै देखाएको छ होइन, यसमा लास्टसम्मै मिथुनमा देखाउँछ। अहिले चाहिँ मैले यो कोडमा चेन्ज गरेर अब यो अपडेट हाल्न आँट्दैछु, एपको अपडेट हाल्नको लागि मैले यहाँ चेन्ज गर्दैछु। अब यहाँ लास्टतिर गएर हेर्ने भने पनि यहाँ बृहस्पति चाहिँ मिथुनमै देख्न सक्नुहुन्छ। त्यस्तो त्यस्तो रहेछ। र यही जानकारी दिनको लागि म उपस्थित भएको थिएँ। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।